झगडा परेको हो। अनि आफ्नै कामले चाहिँ मैले यताउति प्रश्न उठ्नु त्यो स्वाभाविक नै हो, किन कम्युनिकेसन भिडियोतिर म देखिन पाइराखेको थिएन। सबै मान्छेको सोचाइ एउटै हुन्न नि त। अब कम्युनिकेसन भिडियोमा जुन एकदम राम्रो मन पराइदिनु भएको थियो तपाईँले मलाई चिन्नु पनि हुने थिएन। Thank you so much दाई, अगाडि बढ्ने पाइला थियो दाई, नराम्रो बाटोहरू कहिले पनि सिकाउनु भएन कि उहाँ युट्युबमा काम गर्नुको कारण पनि गाउँमा चाहिँ हाम्रो बाटो बन्दैछ। के भएको हो र दाई, अनि पम्पेक्सन भिडियोमा तपाईँ किन आउनुहुन्न, डेली भ्लगहरू गर्न पाइराखेको थियो, तपाईँ पम्पेक्सन भिडियोमा किन खेल्नुहुन्न? हेलो या नमस्ते जोरले, welcome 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 back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ। आजको हाम्रो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome welcome welcome, मेरो मनदेखि welcome. आजको भिडियो तपाईँले थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नु भएको छ आजको भिडियो स्पेसल के छ भनेर। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, फर्स्ट टाइम चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो स्पेसल पनि छ अनि अब भ्लग जस्तो छैन आजभोलि यताउति केही पनि छैन। तपाईँले म किन भ्लग ल्याएको छैन आजभोलि भनेपछि म भन्न चाहन्छु, आजभोलि म चाहिँ हल्का काममा लागेको छु। यतातिर गाउँमा चाहिँ हाम्रो बाटो बन्दैछ, त्यतातिर चाहिँ नजिक काम भएको बेला चाहिँ लागिहालौँ न भनेर चाहिँ म काममा लागेको छु। त्यही भएर चाहिँ मैले डेली भ्लगहरू गर्न पाइराखेको छैन। डेली भ्लग गर्न नपाए पनि म हजुरको सामु कन्टेन्टहरू खोजेर लिएर आइरहेको छु। एक दिन बिराएर भ्लगहरू ल्याइराखेको हुन्छु, भिडियोहरू, भ्लग भन्ने भिडियो भन्ने के भन्ने, अब जे भने पनि मैले ल्याइ नै राखेको छु। किनकि अब मैले अब भिडियो युट्युबतिर गर्न छाड्नुहुन्न, किनकि मेरो अब यस्तो अब राम्रो भइरहेको छ आजभोलि युट्युबतिर मैले त्यो गर्न छाडेँ भने चाहिँ मलाई पनि नराम्रो लाग्छ। किनकि अब आफूले गरिरहेको काम चाहिँ गर्दाखेरि मलाई चाहिँ के बिर्सेँ के बिर्सेँ जस्तो लाग्छ कि आजको भिडियो तपाईँले अन्तिमसम्म हेर्नु होला र लाइक अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। म चाहिँ के भन्न चाहन्छु भनेपछि तपाईँ कतिजनाले चाहिँ तपाईँ कतिजनाको मनमा के थियो भनेपछि त्यो अब कतिजना कमेन्टमा भन्नुभएको थियो कि के भन्नुभएको थियो, तपाईँ पम्पेक्सन भिडियोमा किन खेल्नुहुन्न, पम्पेक्सन भिडियोमा तपाईँ किन आउनुहुन्न, के भएको हो र दाइ, अनि झगडा परेको हो, अनि किन आउनु भएन भन्ने एकदम धेरै सबैजनाको क्वेसन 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 माथि क्वेसन यति धेरै गर्नुभएको थियो कि मैले के भन्छ भने पहिला पहिलाको भिडियो अब पम्पेक्सन, मैले पम्पेक्सन भन्ने यतातिर कति धेरै भिडियोमा कमेन्टहरू भेट्थेँ कि एउटा भिडियोमा तिन चारवटा कमेन्टहरू भेटिरहेको हुन्थ्यो कि यताउति अब लाइभ बसेको बेला पनि सोधिरहनु भएको हुन्थ्यो कतिजना चाहिँ के भएको भन्नु न, अनि के भएको थियो र, अनि किन आउनु न आज भोलि, अनि यताउति सबै कुराहरू भनिराख्नु भएको थियो। त्यसको उत्तर चाहिँ म आज दिँदैछु। पम्पेक्सन ग्रुपसँग मेरो झगडा भएको पनि होइन, पम्पेक्सन ग्रुपसँग म छुट्टिएको पनि होइन, केही पनि भएको होइन, बस हामीहरू बिच केही पनि भएको छैन। यसो हजुरहरूले बुझिराख्नु होला, किनकि अब फेरि पनि यो भिडियो हेर्नुभएको छ भने आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला, किनकि अब तपाईँको साथी पनि कन्फ्युज हुनसक्छ नि त, त्यही भएर सेयर गरिदिनु होला। म चाहिँ अब खास गरेर चाहिँ अब यो गएको सालदेखि चाहिँ मैले यो सालदेखि चाहिँ म 11मा जोइन गरेको, क्लास जोइन गरेर चाहिँ म हल्का तुलसीपुर बस्थेँ केही समयको लागि। तुलसीपुर बस्दाखेरि म चाहिँ के भन्छन् रे, मेरो अब म तुलसीपुर बसेर बस्थेँ, अब यता दाङ भिडियो बनाउने, अनि तुलसीपुर नबस्दाखेरि म चाहिँ यता नभ्याउने के भन्छन् रे, अब उतातिर आउँदाखेरि पनि अब भाडा खर्च लाग्ने, अनि आउँदा जाँदाखेरि अनि कहिले चाहिँ अब साइकलमा आउँछु भने पनि रात पर्ने, अनि यता अब त्यो धेरै समस्याहरू देखिन लाग्यो। त्यो समस्याको कारणले चाहिँ मैले भम्पिक्सन भिडियोमा चाहिँ मैले नियमित रूपमा भिडियो गराउनु पाइराखेको, बत्ती बन्द गर्दा नियमित रूपमा चाहिँ मैले भिडियो गराउनु पाइराखेको थिएन, किनकि तपाईँ कतिजनाले ख्याल गर्नुभएको थियो पनि होला। ल मैले बिचमा के भन्छन् रे, अब बस बिचमा मैले भिडियो पनि हल्का मेहनतका साथ गरेर 30 ताका हो, 30 ताका कि 10 ताकातिर चाहिँ मैले 30 दसैँ यस्तैतिर बत्ती बाल अब अँध्यारो देख्यो, 30 दसैँ ताकातिर पनि मैले भिडियो त्यतिखेर चाहिँ हल्का गरिरहेको थिएँ। त्यो कतिजनाले ख्याल पनि गर्नुभएको थियो होला। म दसैँको भिडियोमा पनि थिएँ र तिजको भिडियोमा थिएँ किन थिएँ, तिजको भिडियोमा पनि थिएँ। त्यतातिर चाहिँ म हल्का अब त्यतातिर आउने जाने एकदम धोबरे के भन्छन् रे अब दुःखका साथमा मैले त्यतातिर भिडियो गरिरहेको थिएँ। त्यही पनि अनि मेरोतिर अनि लास्टै नभ्याउने भइसकेपछि अब म चाहिँ काठमाडौँ जानुपर्ने काम आयो। काठमाडौँ जानुपर्ने काम भएपछि म चाहिँ अब केटिएम जानुपर्ने भयो। केटिएम जानुपर्ने भएपछि मैले चाहिँ त्यो स्कुलमा अब मैले ग्रेट अरनिकोमा पढ्थेँ तुलसीपुर, अनि त्यहाँ पढ्ने भएको कारणले चाहिँ मैले अब त्यहाँ हल्का अब बोर्डिङ स्कुल हो नि त त्यो, अब इक्जाम मात्र दिन मिल्छ कि नै भनेर सोद्धाखेरि चाहिँ अब मिल्दैन होला जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ मैले अब त्यो स्कुलको त्यतातिर फर्म भरेर मैले त्यतातिर उररी अमरमावी भन्ने उररी हाम्रो यता गाउँदेखि हल्का परतिर उररी स्कुल छ, यता आउनु हल्का उररी स्कुल छ, मैले त्यता जोइन गरेको थिएँ। त्यहाँ जोइन गरेर सरसँग सल्लाह गरेर सर मेरो काम छ, म चाहिँ हल्का काम छ, त्यही भएर चाहिँ म स्कुल आउन भ्याउँदिनँ होला, क्लास धेरै इक्जाम मात्र दिएर पनि क्लास जोइन गर्न मिल्छ नि भनेर सर सोधेपछि हुन्छ, अनि 11मा बस, 11मा पनि हल्का तिमीले पनि किताब बुक लगाएर पढ्नुपर्छ, बा 12मा पनि क्लास आउनुपर्छ भनेर सरले भनेपछि म चाहिँ अब केही समयको लागि नै काठमाडौँ गएको थिएँ। त्यतिखेर मैले त्यहाँ जोइन गरेर गएको थिएँ। अनि त्यतिखेरदेखि म चाहिँ अब एकदम बिजी, म आफ्नै काममा आफ्नै के भन्छ।
र आफ्नै कामले चाहिँ मैले यताउति हिँड्नु परेको कारण चाहिँ म कम्युनिकेसन भिडियोतिर म देखिन पाइराखेको थिएन। अनि त्यही कारणले चाहिँ कतिजनाले के भन्नुभयो भनेपछि अब म नदेखेपछि अब कतिजनाको मनमा प्रश्न उठ्नु त्यो स्वाभाविक नै हो, किनकि म देखेन भने अब कुनै कुनै अब सबै मान्छेको सोचाइ एउटै हुन्न नि त। अब कसैलाई त के लाग्छ नि त, अब केही भयो होला अनि केही भयो होला भन्ने लाग्छ। अनि त्यस्तो केही पनि नराम्रो केही पनि होइन। पम्बिक्सन भिडियोले गर्दा नै म आज यहाँसम्म छु। हजुरले मलाई पम्बिक्सन भिडियोबाट नै चिन्नु भएको छ, त्यो म राम्रोसँग बुझ्छु, किनकि हजुरले मलाई पम्बिक्सन भिडियोमा जुन एकदम राम्रो मन पराइदिनु भएको थियो, रुचाइदिनु भएको थियो, त्यो रुचाइ एकदम धेरै हजुरको माया म कहिले पनि बिर्सिन सक्दिनँ, किनकि त्यो माया भनेको मेरो लागि जिन्दगीको सुरुवात थियो। किनकि त्यही ठाउँले गर्दा म यस ठाउँमा छु भन्ने कुरा मलाई आफूले आफूले म कन्फिडेन्टका साथ भन्न सक्छु। किनकि अब तपाईँले पनि थाहा छ नि त, यदि म पम्बिक्सन भिडियोमा थिएन भने तपाईँले मलाई चिन्नु पनि हुने थिएन, किनकि त्यस कमेडी भिडियोद्वारा तपाईँले मलाई चिन्नुभयो, साथ सपोर्ट दिनुभयो, मेरो पर्सनल आइडीमा जानुभयो, चेक गर्नुभयो र साथ सपोर्ट दिनुभयो। एकदम धेरै त्यो मायाको लागि एकदम धन्यवाद। र म मेरो चाहिँ डाइरेक्टर दाइलाई के भन्न चाहन्छु भनेपछि एकदम धेरै धन्यवाद, thank you so much दाइ। हजुरको तपाईँले जुन साथ सपोर्ट मलाई दिनुभयो, जुन हजुरले जुन कुराहरू सिकाउनु भयो हामीलाई, जुन कुराहरूको बाटो देखाउनु भयो, त्यो भनेको हाम्रो लागि जीवनको एउटा के भन्छन् रे अगाडि बढ्ने पाइला थियो। दाइले एकदम धेरै राम्रो राम्रो कुराहरू सिकाउनु भयो हामीलाई, नराम्रो बाटोहरू कहिले पनि सिकाउनु भएन कि उहाँले हामीलाई राम्रो कुरा नै सिकाउनु भयो। त्यहाँले गर्दा पनि हामी यस ठाउँमा छौँ। मैले युट्युबमा काम गर्नुको कारण पनि त्यहाँ नै हुनुहुन्छ, किनकि उहाँले मलाई काम गर्नुपर्छ युट्युबमा, राम्रो हुन्छ, राम्रै हुन्छ, भविष्य राम्रो हुन्छ भनेपछि म चाहिँ युट्युबतिर लागेको हो। उहाँले मलाई बाटो देखाइदिनु भएको थियो। त्यो बाटो देखाउँदाखेरि देखाउनुको दिन चाहिँ मेरो एकदम जीवनको पहिलो पाइला टेक्नु रहेछ भन्ने मैले बुझेँ, किनकि मैले अब यतातिर काम गर्दाखेरि राम्रो हुँदो रहेछ, हुँदो रहेछ है भन्ने लाग्यो मलाई। किनकि त्यही भएर चाहिँ म यतातिर यस ठाउँमा छु। हाम्रो पम्बिक्सन ग्रुपको साथीहरूसँग पनि केही पनि भएको छैन, त्यस्तो हामी मिलिरहेको हुन्छ, प्रायः जस्तो भेट हुन्न नि त। अब उनीहरूको अब 10को 8को पढाइ चलिरहेको छ एकदम, उनीहरू चाहिँ हामी ट्युसन पढ्नुपर्ने हुन्छ, उनीहरूको पनि धेरै टाइम नै हुँदैन कि, किनकि उनको पनि पढाइ हो नि त। अब पढाइ भनेको फर्स्ट पोजिसन हो कि, किनकि हामीले पहिलो कुरा त पढाइ हेर्नुपर्छ, आफ्नो पढाइ भएन भने केही पनि छैन। पढाइको कारणले चाहिँ हल्का हामी स्टुडेन्ट भएको कारणले चाहिँ एकदम धेरै निद्रा लाग्यो, व्यस्त भएको कारणले चाहिँ अब कहिले को नदेखिने कहिले को नदेखिने भइहाल्थ्यो। तर म पनि आजभोलि त 4-5 महिना म तिहारदेखि दसैँ तिहारदेखि चाहिँ म भिडियोतिर देखेको नै छैन, किनकि म आफ्नो कामले व्यस्तताको कारणले चाहिँ म देखेन। कतिजनाको मनमा त्यही दिनदेखि चाहिँ जिज्ञासा लाग्न थालेको होला, किन आएन त भनेर। अब त्यही नै हो, राम्रोसँग बुझिदिनु होला, राम्रो पोजिटिभ रूपले सोचिदिनु होला, राम्रो त्यस्तो केही पनि भएको छैन, झगडा पनि भएको होइन। अनि त्यही हो, सम्बन्ध राम्रै छ, बोलचाल पनि हुन्छ, किन नहुने हो र, अब आफ्नै दाइ हुनुहुन्छ। अनि त्यही नै हो, सबैजना त्यही नै भन्न चाहन्छु। अबदेखि कन्फ्युज कहिल्यै पनि नहोला। पम्बिकेसन र मेरो बिच सम्बन्ध एकदम राम्रो छ, किनकि हामी भनेको एउटा अगाडि बढेको एउटा सँगै एउटा ग्रुप हो नि त, हामीलाई छुट्टिन गाह्रो पनि हुन्छ, हामी सँगसँगै छौँ, सबैजना सँगै छौँ। तर म हल्का बिजी, आफ्नो कामको कारणले बिजी भएको। कतिजनाले के सोच्नु भएको भने चाहिँ बिहे गरेर ठुलो पल्ट्यो अनि यताउति बिहे गरेर यताउति गयो, त्यो त्यस्तो पनि किन नराम्रो केही पनि होइन। उसले चाहिँ पम्बिकेसन ग्रुपको बारेमा थाहा थियो, राम्रोसँग भिडियो आउँछ भनेर चाहिँ। तर यताउति उसले मलाई केही पनि भिडियोको बारेमा हामीसँग कुरा त्यति धेरै हुँदैन थियो, उसलाई थाहा थियो, मैले उसलाई भन्न पनि भन्दैन थिएँ म भिडियो आउँछु यताउति भनेर। उसलाई थाहा भएको कुरा पनि किन भन्ने हो त अनि भनेर मैले कहिले पनि भन्दैन थिएँ भिडियो आउँछु अनि यताउति भनेर केही पनि भन्दैन थियो। उसले थाहा पाइराखेको थियो, मैले भन्न पनि भन्दैन थिएँ। त्यही नै हो, उसले पनि अब नजान दिएको भने पनि नसोच्नु, आफै उसले जान नदिएको भने उसले मलाई जहाँ जाने पनि जाऊ भिडियो गाउनु भनिदिनुहुन्छ, किनकि उसले चाहिँ आफै पनि इन्ट्रेस्ट गर्छ नि त भिडियो गाउनको लागि। त्यही भएर त्यही नै हो, हो कि नै हो, त्यही नै हो। अब त्यही हो, कन्फ्युज नभइदिनु होला। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएको निम्ति एकदम धेरै धन्यवाद। अब फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ जोरदार भिडियोको साथमा। र सबैजनाले चाहिँ नराम्रो चाहिँ नसोचिदिनु है ल। सबैजनाले मेरो युट्युब फ्यामिलीलाई मैले मिस गरेको छु। म फेरि पनि डेली भ्लग गर्नेका साथमा मेरो काम सकेपछि म डेली भ्लगहरू लिएर आउनेछु। मैले एक दिन बिराएर त लिइराखेको छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र फेरि पनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ सबैजनालाई। बाई।